चराको नाम चाहिँ हामीले देखेका पनि छैन होइन। अब त्यो शोभाकान्त ढकाल भन्ने अर्को मान्छे रहेछ, त्यो मान्छेले वाइफको नाममा जग्गा रहेछ, त्यो मान्छे देखेका पनि छैन, चिने पनि छैन। अर्को रामकुमार सुवेदी भन्ने त्यस्तै मान्छे रहेछ, त्यो मान्छे पनि देखेका पनि छैन, चिने पनि छैन। अब यी सबै कुराको जानकार तपाईँ हुनुहुन्छ, तपाईँ कहिले काठमाडौँ आउनुहुन्छ सबै कुरा हामीलाई बताइदिनुहोस् र हामी के गर्ने त्यस पछाडि एउटा चाहिँ वे आउट गरौँ भनेर मैले भने। धेरैचोटि फोन गरिसके पछाडि उहाँ चाहिँ नि मार्चको टेन्टेटिभ सेकेन्ड विकमा म नेपालमा आउँछु भन्नुभयो। त्यस पछाडि मैले पूर्व अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोसँग पनि कुरा गरेँ, पूर्व अध्यक्ष जीवा लामिछानेजीसँग पनि कुरा गरेँ, मैले चाहिँ निवर्तमान अध्यक्ष भवनजीसँग पनि कुराकानी गर्न लागिरहेको छु। अब उहाँ चाहिँ मलाई मेसेज गर्दा पनि उहाँको रिप्लाई आइरहेको छैन। अब हामी मार्चको सेकेन्ड विकमा चाहिँ हामी काठमाडौँमा जान्छौँ। काठमाडौँमा गइसके पछाडि भएको के हो त सबै कुरा उहाँहरूले भन्नुहुन्छ। अब जग्गा एउटाको नाममा हुँदो रहेछ, मिलाउने कुराकानी गर्ने डिल गर्ने सबै अर्को हुँदो रहेछ होइन। अब त्यो चाहिँ सबै चाहिँ कुरा काठमाडौँमा गएर क्लियर गरिसके पछाडि अब हाम्रो अहिले चाहिँ टेन्टेटिभली हामीले के भनेको छौँ भने यदि भूमाफियाले हामीलाई फसाएको हो भने त्यो मान्छे पैसा फिर्ता लिनु पर्यो होइन, त्यो मान्छेले पैसा फिर्ता दिनु पर्यो। हामीलाई त जानी जानी फसाएको छ होइन, गैर आवासीय नेपाली। अब मलाई यति पनि म शङ्का गर्दिनँ कि अब चाहिँ शेष घले जतिको एउटा व्यक्तित्व, त्यस्तो मान्छेले चाहिँ त्यहाँ गएर धेरै साथीहरू धेरै खाले आरोपहरू लगाइरहेको छन्। म चाहिँ साथीहरूलाई त्यतातिर नलाग्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँले केही पैसाको लागि त्यस्तो अनैतिक काम गर्नुहोला भनेर म कल्पना पनि गर्न सक्दिनँ। अन्तर्राष्ट्रिय समन्वय परिषदको कुनै पदाधिकारीले त्यो कमसेकम त्यो गरेको छैन भन्नेमा चाहिँ म अहिले चाहिँ विश्वस्त छु। अब भोलि हामी अझै पनि त्यसको चाहिँ त्यति मात्रै भनेर पनि सुख पाइँदैन, फेरि पनि यत्रो साथीहरूले जिम्मेवारी दिएको चाहिँ नेतृत्व हो, नेतृत्वले चाहिँ त्यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ होइन। कसले कति चाहिँ गल्ती गरेको छ त्यति बेला त्यो चाहिँ जुन जिम्मेवारी साथीहरूले दिनुभयो त्यो अनुसारको भूमिका निर्वाह गर्यो कि गर्दैन गरिएन, नेतृत्व त्यसमा चनाखो रह्यो कि रहेन, यो चाहिँ सवाल उठ्छ। र त्यसमा पनि हामी कसले कति चाहिँ आफ्नो जिम्मेवारी बोध गर्ने हो त्यतातिर पनि गर्नुपर्छ र त्यतातिर हामी छलफल गरिराखेको कुरा म अहिले साथीहरूलाई जानकारी गराउन चाहन्छु। र काठमाडौँमा हामी मार्चको सेकेन्ड विकमा भेटिसके पछाडि मात्रै हामी के गर्ने भनेर चाहिँ विस्तृतमा हामी त्यतातिर जाने सोचिराखेका छौँ अहिले। र जब के दलालले हामीलाई पैसा चाहिँ फिर्ता दिने अथवा चाहिँ जुन जसले हामीलाई चाहिँ फसाए त्यो फसाएको मान्छे पैसा लिइसके पछाडि मान्य परराष्ट्र मन्त्री चाहिँ यहीँ हुनुहुन्छ, त्यो दोस्रो फेजको कुरा भयो। अब यसै पनि यो गैर आवासीय नेपाली सङ्घ भनेको त नेपाल सरकारकै एउटा चाहिँ सानो अङ्ग भन्ने पनि हुन्छ, नेपाल सरकारसँग नै सहकार्य गर्न सहयात्रा गर्न भनेर स्थापना भएको यो संस्था हो। अब भोलि उहाँले भयो तपाईँहरू जानुहोस् यहाँबाट चाहिँ आवश्यक छैन, तपाईँहरूलाई हामी दिँदैनौँ भनेर भगाइदिनु भयो भने त हामीलाई केही पनि लागेन। अदरवाइज अब त्यो जग्गा चाहिँ त्यत्रो धेरै साथीहरूको चाहिँ जग्गा त ल्यान्ड ठिकै छ राज्यको हो, त्यो ल्यान्डमा चाहिँ त्यत्रो चाहिँ फेरि हामीले अर्को 17-18 करोड चाहिँ खर्च गरेका छौँ ल्यान्ड बाहेकको, त्यत्रो घर बनाएको छौँ हामीले, पूर्वाधार बनाएको छ, त्यो पूर्वाधार त त्यसको पनि त पैसा साथीहरूको चाहिँ यहाँ डलर डलर खर्च गरेर चाहिँ जम्मा गरेर साथीहरूले नेपाल पठाउनु भएको पैसा हो। अब त्यो पैसाको बारेमा राज्यले के भन्छ भनेर त्यो पछाडि जान्छ, हामी सरकारसँग त्यो पछाडि कुरा गर्छौँ। अब मान्य परराष्ट्र मन्त्रीज्यू हाम्रो अभिभावक मन्त्रालय यहीँ हुनुहुन्छ होइन, यो उहाँले पनि तपाईँहरूको प्रश्न सवालहरू सबै चाहिँ सुनिराख्नु भएको छ र यो इन्फर्मल्ली हामीले पहिला पनि धेरैपल्ट कुराकानी गरेका छौँ। यसमा म साथीहरूलाई अलिकति थोरै धैर्य धारण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।